नारायणहिटी राजदरबार हत्याकाण्ड भएको 18 वर्ष पुरा भएको छ। 2048 साल जेठ 19 गते भएको घटनामा राजपरिवारका अन्य सदस्य सहित राजा वीरेन्द्रको वंशनाश भएको थियो। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति शान्ति, राज्यलक्ष्मी सिंह शाह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्क विक्रम शाह र अधिराज कुमार धीरेन्द्र शाहको हत्या भएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केटकी चेस्टर घाइते भएका थिए। हत्याकाण्डका विषयमा विभिन्न चरणमा छानबिन भएका छन्। तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठन भएको छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रले हत्या गरेको प्रतिवेदन सार्वजनिक गरे पनि घटनाको 18 वर्ष पुरा हुँदा समेत सर्वसाधारण भने दिपेन्द्रलाई हत्यारा मान्न तयार छैनन्। सरकारले सो घटनाको सत्य तथ्य बाहिर ल्याउने प्रतिवेदन जनाए पनि अहिलेसम्म कुनै कदम चालिएको छैन। राजदरबार हत्याकाण्डपछि नेपालमा राजसंस्था अन्त्यको सुरुवात भएको 62-63को जनआन्दोलनपछि सार्थक भएको बुझ्नेहरूको पनि कम छैनन्। जेठ 19लाई नेपालकै काली लाग्दो दिनका रूपमा लिने गरिन्छ।